कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी वैदिक कृषि पद्धति भनेको के हो, वैदिक कृषि पद्धतिका विशेषताहरू के कस्ता हुन्छन्, नेपालमा वैदिक कृषि पद्धतिका सम्भावना, चुनौती र अवसरहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव एवं कृषि क्षेत्र विकास कार्यक्रमका संयोजक वासुदेव काफ्ले। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो वैदिक कृषि पद्धति भनेको कस्तो किसिमको कृषि पद्धति हो, यहीँबाट संवादको प्रारम्भ गरौँ।
वैदिक कृषि पद्धति भन्नाले जुन हाम्रो परम्पराबाटै गरिआएको कृषि पद्धति, जसमा चाहिँ जुन राम्रा अभ्यासहरू छन् त्यसमा हैन, प्राकृतिक खेती जुन अहिले चाहिँ फेरि विभिन्न टर्मिनोलोजीहरू, विभिन्न शब्दावलीहरू आएको छ, जस्तै प्रङ्गारी खेती पद्धति भनेर आएको छ, अनि त्यसपछि बायोडाइनामिक फार्मिङ भनेर आएको छ, पर्माकल्चर भनेर आएको छ हैन। तर अब यसैलाई नै साँच्चै हाम्रै भाषामा भन्नुपर्दाखेरि चाहिँ अब वैदिक कृषि पद्धति भनेर यसरी भन्न सकिन्छ।
वैदिक कृषि पद्धतिका विशेषताहरू बारेमा बताइदिनुहोस् न।
अब ऋग्वेदमै कुरा गर्ने हो भने कृषि मूलम हि जीवनम भनेर वास्तवमा कृषि नै जीवनको एउटा मूल आधार हो भनेर त्यसरी व्याख्या गरिएको छ। र अर्को चाहिँ कस्तो छ भनेदेखि वैदिक शास्त्रमा हेर्ने हो भनेदेखि अथवा हाम्रो परम्परागत खेती पद्धतिमा अथवा हाम्रो पूर्वजहरूले यसलाई कसरी व्याख्या गर्नुभएको छ भन्दै हेर्ने हो भने मलाई चाहिँ एउटा कृषिको यो जुन वैदिक कृषि उसमा भएको श्लोक पनि याद आयो अहिले। कृषि रन्यत्र नो धर्मो न लाभ कृषितोन्यत न सुख कृषितोन्यत्र यदि धर्मेण कर्षति भनेर। यसमा चाहिँ यदि हामीले धर्मपूर्वक अथवा हामीले जो मान्छे कृषिमा इन्भल्भ भएको छ, संलग्न भएको छ, वास्तवमा ऊ चाहिँ धार्मिक व्यक्ति कहलिन्छ, ऊ चाहिँ असल व्यक्ति कहलिन्छ, ऊ चाहिँ समाजमा प्रतिष्ठित व्यक्ति कहलिन्छ र कृषि कर्ममा चाहिँ वास्तवमा प्रवृत्त हुनुपर्छ भनेर सबैलाई एउटा इन्सपायर गरेको अवस्था छ। यसले चाहिँ के बुझाउँछ भनेदेखि परम्पराबाट नै हाम्रो यो जुन खेती पद्धति छ हैन, राम्रा कृषि अभ्यासहरू छ हैन, प्राकृतिक खेती पद्धति छ, मैले भने यसलाई चाहिँ अवलम्बन गर्नु, यसलाई परिपालन गर्नु, कृषिमा इन्भल्भ भएर कृषिमा सहभागी भएर हैन आफू पनि पालित हुनु र अरू सम्पूर्ण चराचर जगतलाई पनि पालन पोषण गर्ने हैन कृषक भएको हुनाले यसमा चाहिँ कृषक र कृषि पेसा र कृषकलाई पनि ठुलो महत्त्व दिएको पाइन्छ।
जस्तो माटो संरक्षण, बिउ बिजन, त्यसपछि पर्यावरण लगायतका विषयसँग वैदिक कृषि प्रणालीको चाहिँ कस्तो खालको सम्बन्ध हुन्छ, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
वैदिक कृषि पद्धतिमा कस्तो हुन्छ भन्नुला भने वास्तवमा यसमा धेरै राम्रा अभ्यासहरूको बारेमा व्याख्या गरिएको छ, जुन चाहिँ अहिले पनि उत्तिकै त्यो सान्दर्भिक रहेका छन्। जस्तै अब जमिनको तयारीदेखि हैन माबु रिसत खनिताहा भनेर मतलब त्यो उसमा वेदमा वैदिक शास्त्रहरूमा हैन जमिनमा यसलाई खन्ने र यसको उर्वरशील बनाऊ, उर्वरशील बनाएर मात्रै खेतीपाती गर भनेर यसरी व्याख्या गरी मतलब त्यो सम्पूर्ण मेथोडोलोजी यसका प्रक्रियाहरूको बारेमा वैदिक शास्त्रमा वर्णन गरिएको छ हैन। बीजराशि पराश्रय कृषिस्तु प्रथमम धनम भन्छ हैन। वास्तवमा बिउ चाहिँ कृषकहरूको पहिलो धन हो हैन। भूपाल अथवा रक्षम काले देयम प्रकृतितम बीजराशि पराश्रय कृषिस्तु प्रथमम धनम भनेर जुन चाहिँ यसमा बिउलाई कृषिको पहिलो धन हो यो, त्यसकारणले यसलाई संरक्षण गर्नुपर्छ भनेर जुन वैदिक शास्त्रमा व्याख्या गरिएको छ र कसरी संरक्षण गर्न सकिन्छ, कुन तरिकाबाट गर्न सकिन्छ भन्ने कुराहरू पनि छ हैन। अहिले पनि इन्सिटु कन्जर्भेसनका कुराहरू, एक्सिटु कन्जर्भेसनका कुराहरू, बिउको संरक्षणका कुराहरू, अनि अझ जस्तै हाम्रो जिन ब्याङ्कको नि स्थापना भएको छ भनेपछि अहिले पनि त्यो महत्त्व दिएको छ। तर अहिले मात्रै नभएर हाम्रो प्राचीनतम शास्त्रमा पनि यो वास्तवमा बिउ चाहिँ कृषिको पहिलो धन हो, यसको चाहिँ संरक्षण गर्नुपर्छ, यसको संरक्षण गर्नु चाहिँ राज्यको पहिलो दायित्व हो भन्ने यसरी भन्नुको मतलब चाहिँ हाम्रा कृषि कर्महरूमा हैन धेरै महत्त्व दिएको छ भन्नेको छ। अब अर्को कुरो यहाँले सोध्नुभयो यो माटोको व्यवस्थापनको अथवा जमिनको तयारी, जग्गाको व्यवस्थापनको बारेमा नै के छ त वैदिक शास्त्रमा छ त भन्न मतलब यहाँको आशय थियो। वास्तवमा यसको बारेमा पनि धेरै महत्त्वपूर्ण कुराहरू छ। जस्तै माता भूमि पुत्र अहम पृथिव्या पर्जन्य पिता सौन पिवर्तु भनेर वैदिक शास्त्रहरूमा चाहिँ यो धरतीलाई चाहिँ माताको रूपमा संरक्षण गर्नुपर्छ, माताको रूपमा मान्नुपर्छ हैन भनेर चाहिँ दिएको छ। त्यसपछि पर्जन्य पिता जुन चाहिँ यो जुन बादल छ वर्षालाई पिताको रूपमा लिएको छ। जब चाहिँ त्यहाँ वर्षात हुन्छ त्यसपछि गएर जब त्यो वर्षा चाहिँ धरतीमा मतलब खस्छ, त्यसपछि गएर त्यहाँ चाहिँ जब वर्षात र धरतीको मिलन हुन्छ हैन, त्यसपछि गएर त्यहाँ चाहिँ अन्न बालीहरू अथवा अरू विभिन्न यस्ता बाली पशुपन्छीहरूलाई अत्यन्त यसले चाहिँ सुन्दर भाव दिन्छ, उनीहरूलाई जीविकोपार्जनको आधार बन्छ भनेर यसरी वर्णन गरेको छ।
यो एउटा परम्परागत कृषि प्रणाली अर्थात् पद्धति पनि भयो। यसैले पनि होला पछिल्लो समय कृषक, आम सरोकारवाला र स्वयं सरकार पनि यो वैदिक कृषि प्रणालीतिर आकर्षित भइरहेको देखिन्छ। यो प्राङ्गारिक पद्धतिसँग यसका समानता, असमानता अर्थात् भिन्नताहरू चाहिँ के के छन्?
सरकारले चाहिँ प्राङ्गारिक खेती पद्धतिलाई एउटा अवलम्बन गरेको छ। यसको समानता भनेको चाहिँ यो दुईटैमा चाहिँ जुन बाहिरबाट आयातित केमिकलहरू अथवा केमिकल अथवा यहीँ उत्पादित होस् हैन, केमिकलको प्रयोगमा चाहिँ निरुत्साहित गर्छ, केमिकलको प्रयोगमा गर्दैन। हाम्रो यहीँ उत्पादित चिजहरू हैन सकेसम्म त्यस्ता चिजहरू केमिकल रहित चिजहरू गाईबस्तुको गोबर भयो अथवा अरू कुनै पनि प्राङ्गारिक सोर्स चाहिँ युज गर्नको लागि, प्रयोग गर्नको लागि अनि दुईटैले चाहिँ एउटा प्रेरणा गर्छ। यो चाहिँ समानता भयो हैन। तर अलिकति फरक चाहिँ के छ भन्नला भने यो जुन प्राङ्गारिक कृषि पद्धति भन्दा पनि वास्तवमा वैदिक कृषि पद्धति अझै एडभान्स छ भन्छु मैले। अनि कुन मानेमा कि प्राङ्गारिक कृषि पद्धतिमा जस्तै हामीले मल अथवा त्यसमा चाहिने यो केमिकल फर्टिलाइजरको साटो होइन, बोटानिकल अब पेस्टिसाइडहरू पनि केमिकलको साटो बोटानिकल पेस्टिसाइड बाहिरबाट पनि ल्याए पनि भयो, जस्तै भारतबाट ल्याए पनि भयो, चाइनाबाट ल्याए पनि भयो। यसमा कहाँको सोर्स हो, कहाँबाट ल्याइयो भन्ने कुरो प्राङ्गारिक कृषिमा महत्त्व राख्दैन। वैदिक कृषि पद्धतिमा के भन्छ भन्दाखेरि स्थानीय रूपले जुन रूपले उत्पादन गर्न सकिन्छ हैन, स्थानीय स्रोत साधनको प्रयोग गरेर यसलाई चाहिँ बढावा दिने हो, बाहिरबाट ल्याउने कुरामा यसमा त्यति रिलेभेन्ट देखिँदैन। भनेपछि प्राङ्गारिक कृषि पद्धतिमा बाहिरबाट ल्याएर हाले पनि भयो। जस्तै कर्णाली प्रदेशमा मल चाहियो भनेदेखि मैले अब चितवनबाट त्यहाँबाट ट्रकमा हैन गाईबस्तुको मल ल्याएर यहाँ हाले पनि भयो। तर वैदिक कृषि पद्धतिमा के हुन्छ भने यहीँ उत्पादन गर्नुपर्छ, स्थानीय रूपले लोकल्ली एभाइलेबल अथवा स्थानीय रूपले प्रयोग हुने स्रोत र साधनहरूको प्रयोग गरेर यहीँ उत्पादन गर्नुपर्छ भन्ने कुरो चाहिँ वैदिक कृषि पद्धतिमा आउँछ। वैदिक कृषि पद्धतिमा फेरि फ्यामिली फार्मिङका कुराहरू पनि आउँछ हैन। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ वैदिक कृषि पद्धतिमा यो पर्यावरणलाई ठुलो महत्त्व दिएको छ। वास्तवमा यो पर्यावरणीय कृषि पनि हो। अझै एडभान्स रूपले जाने भने वैदिक कृषि पद्धति वेद शास्त्रहरूमा हेर्दाखेरि चाहिँ खेतीपाती लगाउँदाखेरि चाहिँ विभिन्न मन्त्रोच्चारण गरेर हैन, अनि त्यसपछि गएर अब हामीले खेती लगाउँदैछौँ, यसको राम्रो उब्जनी होस् हैन, हामीले चाहिँ यसलाई राम्रो कृषिको लागि राम्रो प्रवर्धन गर्नको लागि हाम्रो यसमा संलग्नता रहन्छ भनेर यसरी चाहिँ सूर्यको उपासना गरेको, धरतीको उपासना गरेको, भूमिको उपासना गरेको। अथर्ववेदमा भन्नुहुन्छ भने भूमि सूक्त भन्ने नै छ। भूमि सूक्तमा चाहिँ कसरी भूमिको व्यवस्थापन गर्ने हैन, कसरी चाहिँ यो माटो व्यवस्थापन गर्ने, खेतीपातीको लागि कसरी उब्जनीको राम्रो गर्ने भनेर डिटेलमा दिएको छ हैन। यस्ता कुराहरू चाहिँ वास्तवमा हाम्रो यो राम्रा अभ्यासहरू जुन छन् नि। अनि यसमा चाहिँ अर्को कुरो वैदिक कृषि पद्धतिमा चाहिँ पशुपालन, त्यसपछि गएर यो कृषि हैन, बाली र अर्को वन जङ्गल जुन अहिले हामीले फरेस्ट्री अथवा एग्रो फरेस्ट्री पनि भन्छौँ हैन, यसको राम्रो संयोजन गरिएको छ। यसमा तिनटैको राम्रो संयोजन हुन्छ। किनभने वैदिक कृषि पद्धति भन्ने बित्तिकै त कृषि मात्रै अथवा यता बाली नाली मात्रै नभएर पशुपालनको कुरा पनि जोडिन्छ हैन। वैदिक शास्त्रहरूले त यो गाईको अथवा पशुपालनको ठुलो महत्त्व गाएका छन् हैन। गावो विश्वस्य मातर भनेर वास्तवमा गाई चाहिँ विश्वकै माता हो भनेर भन्न मतलब त्यसबाट हामीले दुध लिन सक्छौँ, दुध गर्छौँ, त्यसपछि गएर त्यसको गौत पनि हामीलाई काम लाग्छ हैन। अहिले विभिन्न अध्ययनले पनि यो देखाएको छ कि गाईको गौतले चाहिँ यो बाली संरक्षणमा, अहिले बाली संरक्षणको कुरा नि गर्दै हुनुहुन्थ्यो उहाँले, बाली संरक्षणमा प्रयोग हुने कुराहरू यो चाहिँ कतैबाट बाहिरबाट पश्चिमाबाट अथवा कतैबाट त्यसो रिसर्च भएर आएको भन्दा पनि हाम्रै यहीँको त्यो हैन हजारौँ वर्षदेखिको ज्ञान सिप, परम्परागत ज्ञान सिप जुन छ नि त्यसको अवलम्बन गर्दाखेरि र अहिले पनि यसलाई अहिलेको विज्ञानले पनि पुष्टि गरिसकेको छ कि गाईको गौतबाट अथवा हाम्रो विभिन्न बोटानिकल पेस्टिसाइड भन्छ हामीले हाम्रो गाउँघरमा पाइने त्यस्ता चिजहरूबाट बाली संरक्षण गर्न सकिन्छ हैन, कृषि उब्जाउ गर्न सकिन्छ। गाईको गोबर हाल्दाखेरि माटोको संरक्षण हुन्छ, माटोको चाहिँ उर्वराशील मतलब यसको उर्वरा शक्तिको एकदम राम्रो प्रवर्धन हुन्छ र माटोको क्षयीकरण अथवा चाहिँ जुन केमिकल हाल्दाखेरि जुन रासायनिक मल चाहिँ असन्तुलित रूपले हामीले प्रयोग गर्दाखेरि जुन हानि हुन्छ, तर प्राङ्गारिक मलहरू हाल्दाखेरि हैन यसमा हुँदैन। भनेपछि यस्तै कुराले चाहिँ वैदिक कृषि पद्धतिले प्रवर्धन गर्दछ।
वैदिक कृषि पद्धतिमा पछिल्लो समय कतिको आकर्षण बढिरहेको पाइन्छ र यसबारे भइरहेका अध्ययन एवं खोजहरू अनुसन्धानहरूबारे बताइदिनुहोस् न।
अहिले मैले भने जस्तै पर्माकल्चरको कुराहरू जुन बाहिरबाट आएका यो वैदेशिक टर्मिनोलोजी हुन्, यसका राम्रा पक्षहरू छन् हैन। अनि त्यसपछि अर्ग्यानिक फार्मिङका कुराहरू, बायोडाइनामिक फार्मिङका कुराहरू गरे नि, यसमा भएका सम्पूर्ण कुराहरू हाम्रो वैदिक कृषि पद्धतिमा छन् हैन। यसले पनि अब पर्यावरणलाई जोगाउने कुरा गर्छ, अनि कृषिको उब्जनी पनि बढाउने कुरा गर्छ हैन। अनि हाम्रो परम्परागत ज्ञान सिप जुन छ नि हैन, त्यसलाई प्रवर्धन गर्ने कुरा गर्छ। अब यी कुरा त हामीसँगै छ नि, कहिलेकाहीँ मैले भन्दछु, अनि हामीसँगै भएका कुराहरूलाई हामीले पहिचान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यो अभ्यासहरू हामीले अवलम्बन गर्दै गर्दाखेरि हाम्रो आफ्नो पनालाई पनि नबिर्सौँ है, हामीमा पनि ती कुराहरू छ भनेर चाहिँ वास्तवमा मैले भनेको छु। र अहिले चाहिँ यो पद्धतिलाई जुन प्राङ्गारिक कृषि पद्धति भन्दा जुन अवलम्बन गरेको छ नि, वास्तवमा यो एउटा म त के भन्छु भन्दाखेरि वैदिक कृषि पद्धतिकै एउटा यो अङ्ग हो यो हैन। अनि यसमा पनि अझै भन्नुहुन्छ भने प्र प्लस अङ्गारा, यो पनि संस्कृत शब्दै हो।
किसानहरूका आम जनता उपभोक्ताहरूका आवश्यकताहरू परिपूर्ति गर्नका निम्ति अहिले पछिल्लो समय आधुनिक कृषि प्रणालीलाई अवलम्बन गरिँदै आइएको पाइन्छ। त्यसले किसानका धेरै आवश्यकताहरू पूर्ति गर्छ पनि भन्ने गरिन्छ। यो वैदिक कृषि पद्धतिबाट चाहिँ यो आवश्यकताहरू परिपूर्ति गर्न कतिको सम्भव हुन्छ?
वैदिक कृषि पद्धतिमा चाहिँ उत्पादन नबढाउने भन्ने कुरै हुँदैन। वैदिक कृषि पद्धतिमा नि उत्पादन बढाउने कुरा छ। मैले अहिले भने नि हैन, हाम्रै किसानहरूले हजारौँ वर्षदेखिको ब्रिडिङ मेथोडोलोजीमा हैन, अनि बिउको प्रवर्धन गर्ने कुरामा सिलेक्सन मेथड भन्ने एउटा छ, जुन हामीले अध्ययन पनि गऱ्यौँ हैन हाम्रा विश्वविद्यालयमा पढ्दाखेरि। त्यो सिलेक्सन मेथड त हाम्रा पूर्वजहरूले अपनाउनु भएको थियो, त्यो मध्ये राम्रालाई छान्ने भन्ने जुन छ नि त्यो हो। त्यस कारणले गर्दा यसबाट चाहिँ अब उत्पादनै घट्ने, अब यसबाट नहुने भन्ने छैन। राम्रा अभ्यासहरूलाई लिने, हाम्रा यहाँ भएका राम्रा कुराहरूलाई पनि लिने भएको हुनाले यसबाट जस्तै मजाले हामीले गाईबस्तुको मल हाल्ने कुरा वैदिक कृषि पद्धतिले गर्छ हैन। अनि गाईबस्तुको मल चाहिँ गाईबस्तु पाल्ने, अनि त्यसपछि गएर सोत्तरहरू वर्ने, अहिले मैले भने एग्रो फरेस्ट्रीका कुराहरू, त्यसबाट सोत्तरहरू ल्याउने, गाईबस्तुको मल प्रशस्त मात्रामा उसमा हालियो भने त, खेतीबालीमा हालियो भने त यसले उब्जनी घट्ने भन्ने कुरै हुँदैन हैन। तथापि अब बाहिरको प्रविधि प्रयोग नगर्ने अथवा रासायनिक मलै प्रयोगै नगर्ने भन्न खोजेको पनि होइन, तर सकेसम्म के गर्ने भन्दाखेरि यसबाट चाहिँ हामीले अहिले हेर्नुहुन्छ भनेदेखि रासायनिक मल पनि 22-23 को डेटा हेर्नुहुन्छ भनेदेखि हैन, अनि अरबौँको रासायनिक मल यहाँ भित्रिएको छ हैन, आएको छ भनेदेखि अब चाहिँ कहिले 27 अरब, कहिले 24 अरब हैन, कहिले कति, मतलब यस्तो 34 35 30 को हाराहारी, 30 अरबको हाराहारीमा यसो ट्रेन्ड हेर्दाखेरि, ट्रेन्ड एनालाइसिस गर्दाखेरि रासायनिक मल आएको छ भनेदेखि अब यसबाट चाहिँ कति चाहिँ इन्क्रिमेन्टल बेनिफिट भयो भनेर पनि वास्तवमा हामीले अध्ययन गर्नुपर्ने छ। यो चाहिँ अध्ययन भएको छ, नहाल्दाखेरि के भयो, हाल्दाखेरि कति बढ्यो भन्ने कुरो छ। कुनै कुनै अवस्थामा चाहिँ डेटाले के पनि देखाउँछ भन्दाखेरि रासायनिक मलको आयात अलिकति त्यो कम भएको अवस्थामा पनि त्यो यो उत्पादन चाहिँ नघटेको अवस्था देखाउँछ। म त त्यस कारणले यो अध्ययनको विषय हो। मैले फेरि यो अध्ययन नगरिकन, अनुसन्धान नगरिकन ठ्याक्कै यो के छ अवस्था, के हुनसक्छ भन्ने कुरो आकलन गरेर भन्ने कुरो होइन। तथापि एउटा चाहिँ बुझ्नै पर्ने कुरो के भन्दाखेरि यसबाट हामीले माटोको उर्वरा शक्ति बचाउने कुरा गर्छ, अनि खेतीबालीको प्रवर्धन गर्ने कुरा गर्छ, फ्यामिली फार्मिङका कुराहरू गर्छ हैन, गाईबस्तुका मलको प्रयोग गर्ने कुराहरू गर्छ, त्यसपछि गएर यो बिउ, उन्नत बिउहरूको प्रयोग गर्ने, बिउलाई पनि सिलेक्सन अथवा विभिन्न मेथडबाट हाम्रा प्रविधिलाई जोड्ने कुराहरू गर्छ। यसले गर्दाखेरि अब यसले चाहिँ खाद्यान्नमा फेरि अब घट्ने अथवा त्यसरी हुँदैन कि खान पुग्दैन कि भन्ने चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि अब यो सबै अवलम्बन गरिएपछि हेरौँ, अब अध्ययन अनुसन्धानको विषय पनि हो, यसमा थप अध्ययन र अनुसन्धान चाहिँ जरुरी छ भन्दछु।
अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ रैथाने बाली वस्तुहरूको विकास तथा विस्तार गर्नका निम्ति यो वैदिक कृषि पद्धतिको उपयोग कसरी गर्न सकिन्छ?
जुन हाम्रो स्थानीय रूपले उत्पादन भएका कृषि उपजहरू जुन अहिले चाहिँ नेपाल सरकारले अथवा यो विभिन्न सरकारले हैन, तीन तहको सरकार छ पनि भनिराखेको छ नि, नेटिभ क्रप अथवा रैथाने बाली प्रवर्धन भन्छ नि। वैदिक कृषिले भन्ने पनि त्यो रैथाने बालीलाई प्रवर्धन गर्नुपर्छ। यहाँको बाली बिरुवाहरू अथवा यहाँको बिउहरू लोप हुनु हुँदैन हैन। बरु सिलेक्सन मेथडबाट हुन्छ कि के हुन्छ, त्यसको गुण चाहिँ नष्ट हुन भएन हैन। जस्तै अब यो कर्णाली प्रदेशमा हेर्नुहुन्छ भने यहाँ चाहिँ जौ, उवा, कोदो, फापर हैन जस्ता रैथाने बालीहरू जुन चाहिँ अहिले विज्ञानले पनि यो अत्यन्त यसको अहिले त इन्टरनेसनल इयर अफ मिलेट हो यो हैन, कोदो अन्तर्राष्ट्रिय कोदो वर्ष भनिन्छ भनेपछि भनेर यो एफएओले अथवा युएनले डिक्लेयर गरेर मनाइएको पनि अवस्था हो नि त। अनि त्यसपछि गएर यसलाई चाहिँ अनि जैविक विविधताको संरक्षण गर्ने भन्ने जुन छन् बायोडाइभर्सिटी कन्जर्भेसनको कुराहरू वर्ल्ड वाइजै रूपमा होइन आइरहेका छन् नि, यसलाई प्रवर्धन गर्ने। त्यसपछि गएर एउटा गर्नुपर्ने के भन्नु भने अब हामीले उत्पादन गरेका यी रैथाने बालीलाई छ नि, रैथाने बालीको हेर्नुहोस् यसको मार्केट भ्यालु राम्रो छ होइन, अनि यसको अलिकति थोरै उत्पादन त बढाउने होइन, यसको गुणलाई नमासिकन यसलाई मार्केटसँग यसरी लिङ्क गर्न सकियो भने त अझै मैले भन्छु यो पद्धतिबाट अथवा हाम्रो रैथाने बाली प्रवर्धन पद्धति, प्राङ्गारिक पद्धति अथवा हामीले यसलाई समष्टिमा भन्दाखेरि वैदिक कृषि पद्धति होइन, यसले गर्दाखेरि चाहिँ किसानहरूको जीविकोपार्जन राम्रो हुन्छ। अथवा यो चाहिँ कर्णाली प्रदेशबाट पनि हामीले एउटा उदाहरण लिन सकिन्छ। अहिले यहाँ भएका रैथाने बालीहरू, यहाँ भएका कृषि उपजहरू देशकै विभिन्न होइन सुपर मार्केटहरूमा अहिले उपलब्ध हुन्छ र इभन विदेश गएको पनि हामीसँग तथ्याङ्क छ।
आजको परिवेशमा वैदिक कृषिको सान्दर्भिकता चाहिँ के कस्तो हुन सक्छ?
म कर्णाली प्रदेशमा कार्यरत हुँदै गर्दाखेरि अब यहाँका विभिन्न सम्भाव्यताहरू देखेको छु। नेपालैभरि यो सम्भाव्यता छ, तैपनि अब यहीँ कार्यरत हुँदाखेरि होइन, जस्तै यहाँका विभिन्न रैथाने बालीहरू बिउहरू जुन छ नि, अब हो यो रैथाने बालीहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्नु होला भने ठिक छ, यसको उत्पादनहरू अलिकति उन्नत हाइब्रिड अथवा त्यस्तोभन्दा थोरै कम भए तापनि यसको मार्केट भ्यालु छ। यो चाहिँ कस्तो भन्नु होला भने लो भोल्युम हाई भ्यालु भएका बालीहरू हुन्। अनि ट्रेड अफ ट्रेड भन्छु के, अब गर्नुपर्ने भनेको कुनै पनि बाली नालीको हाम्रो यहाँ भएका रैथाने बालीहरू जुन राम्रा गुणहरू जुन छ नि, खाँदाखेरि मिठो छ, अनि त्यसपछि रुखो सुखो जमिनमा नि हुन्छ हेर्नुहोस् होइन, यस्ता गुणलाई चाहिँ हामीले के भन्दा यो गुणलाई नमासिने गरी उत्पादन अबको नेपाल कृषि अनुसन्धान परिषदले अथवा अबको अनुसन्धानले यसको जुन यसको विशेषता छ नि, यसको गुण छ नि, यसलाई चाहिँ ननासिने गरी चाहिँ यसको उत्पादन बढाउने गरी चाहिँ अध्ययन अनुसन्धान हुनुपर्छ, यो चाहिँ आवश्यक छ होइन। तर अब गर्नुपर्ने भनेको यस्ता बालीलाई चाहिँ हामीले मार्केटसँग लिङ्क गर्नु पर्यो, किनभने अहिले यसको डिमान्ड धेरै छ। हेर्नुहोस् जहाँ गए पनि अलिकति अर्ग्यानिक खाद्य होइन वस्तु, अनि त्यसपछि गएर रैथाने खाद्य वस्तुको डिमान्ड चाहिँ अहिले धेरै बढेको छ। अहिले वास्तवमा यस्तो हामी बाहिर गयौँ भने होटलहरूमा गयौँ अथवा कतै गयौँ भने पनि होइन यहाँ कोदोको ढेँडो पाइन्छ भनेर भएको छ। पहिला पहिला अब अलिकति यस्तो चलन थिएन होइन, अलिकति हेयको दृष्टिकोण लिन्थ्यो भनेदेखि अब ठ्याक्कै परिवर्तन भएको छ। मान्छेको स्वास्थ्यको दृष्टिकोणले पनि होइन गर्दाखेरि पनि अहिलेको साइन्सले पनि प्रमाणित गरिसकेको छ कि यस्ता रैथाने बालीहरूमा धेरै चाहिँ स्वास्थ्यवर्धक कुराहरू, पोषक तत्त्वहरू हुन्छ जुन चाहिँ जसले चाहिँ हामीलाई चाहिँ निरोगी बनाउनको लागि, स्वास्थ्य बनाउनको लागि हुन्छ। र वैदिक कृषि पद्धतिले अर्को भनेको एउटा वातावरणीय पक्षलाई पनि हेऱ्यो, अनि अर्को कुरो यो ह्युमन हेल्थ, मानिसको स्वास्थ्य, पशुपन्छीको स्वास्थ्यमा पनि परिवर्तन हुन्छ नि। अनि नजाने त्यो किसिमले यसमा हुने खर्च लागत पनि कम भइरहेको हुन्छ, विषादीको लागत कम हुन्छ, अनि त्यसपछि गएर रासायनिक मलको लागत कम हुन्छ, मान्छेको स्वास्थ्य र पर्यावरण राम्रो हुन्छ, पशुपन्छीको स्वास्थ्य पर्यावरण राम्रो हुन्छ। यसले गर्दाखेरि पनि वैदिक कृषि पद्धतिको एकदम अहिले पनि सान्दर्भिकता रहेको छ।
यो वैदिक कृषि प्रणालीको अर्थात् यो पद्धतिको विकास तथा विस्तारका लागि कुन कुन सरकारवाला निकायहरूले कस्तो कस्तो खालको कामहरू गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
यो पद्धतिको विकासमा सरकारी तर्फबाट चाहिँ थप अध्ययन र अनुसन्धान हुनु पर्यो होइन। अब यसले भनेका कुराहरू कतिपय कुराहरू ठिक छ होइन, समय अनुसारको हामी परिवर्तन हुनुपर्छ, राम्रा अभ्यासहरू चाहिँ अध्ययन अनुसन्धानबाट थपिँदै जान्छन्। यसमा भएका जुन अघि भनेका राम्रा अभ्यासहरू छन्, राम्रा क्रियाकलापहरू छन्, अब त्यसलाई चाहिँ थप अध्ययन अनुसन्धान हुनु पर्यो होइन। अनि कृषक लेभलबाट पनि उहाँहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नको लागि, बिउ प्रवर्धनको लागि, यो अभ्यासलाई अवलम्बन गर्नको लागि, उहाँहरूको उत्पादित चिजहरूलाई चाहिँ मार्केटमा जोड्नको लागि, रैथाने बाली प्रवर्धनको लागि होइन, स्थानीय तहबाट र प्रदेश सरकारले पनि कृषकहरूलाई चाहिँ विभिन्न किसिमका सहयोग गर्ने, अनुदान सहयोग हुनसक्छ कि होइन, अथवा प्रविधिको सहयोग हुनसक्छ कि, अब अनुसन्धानले नेपाल कृषि अनुसन्धान परिषद लगायत यस्ता अनुसन्धानमा कार्यरत गर्ने निकायहरूले होइन, यो विश्वविद्यालयले पनि अनि यसलाई चाहिँ थप अध्ययन अनुसन्धान गरेर अझै प्रसार प्रसार गर्ने र यसमा भएका राम्रा अभ्यासहरूलाई अनुसरण गर्ने गर्नुपर्छ।
यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
आजको कृषि संवादमा हामीले कुराकानी गऱ्यौँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव एवं कृषि क्षेत्र विकास कार्यक्रमका संयोजक वासुदेव काफ्लेसँग। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।